देख्न सक्नुहुन्छ, अहिले म बुटवलको तिनौ खोला नजिकै एउटा डाँडाबाट छायाङ्कन गरिरहेको छु र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ डोजरले खोलाको बालुवा, गिटी, ढुङ्गाहरू अप्रत्याशित रूपमा निकालिरहेको अवस्था छ। चाहे यो कानुनी प्रक्रियाको रूपमा झिकुन् या जसरी झिकुन्, तर खोलाको बालुवा चाहिँ निकालिएको अवस्था छ। त्यसले गर्दा भौगोलिक बनावटलाई पनि असर नगर्ला भन्न सकिँदैन। र बिचमा खोलाबाट चोरी निकासीको क्रम घट्दै गएको थियो र रोकिएको पनि अवस्था थियो भने आज धेरै पछि तिनौ खोलामा आउँदाखेरि यसरी डोजरहरूले बालुवा निकालिरहेको र यसरी गाडीहरू हिँडिरहेको हामी दृश्यमा देख्न सक्छौँ र यसको जवाफदेही सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ। के यसरी यो बुटवलको तिनौ खोलामा यसरी बालुवा निकाल्न ठिक हो त? यसले गर्दा भोलि बिहान बर्खा याममा तल्लो भेगमा बस्ने नेपालीहरूको लागि सुरक्षित स्थान छ त भन्ने विषयमा दर्शकहरूले नै मूल्याङ्कन गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
नियमले गर्नुहोस्, तपाईँको टाइम कति छ त्यो टाइमसम्म मात्रै बोक्नुहोस्। तपाईँले कति दिनुभयो रसिद काट्नुभयो त्यो मालको? ल काट्नुहोस्, त्यो टिप्परको रसिद काट्नु।
डम्पिङ ट्र्याक्टरमा हालेर लगेको।
यो हिजोदेखि विवाद छ, यो एलटिओ पनि आइसक्यो। त्यसले गर्दाखेरि यो चाहिँ अब लोकल हो, यो चाहिँ तपाईँको उसबाट हो क्या, के भन्छ तपाईँको कागज बनाएर।